96.4।
हजुर नमस्कार, सुन्दै हुनुहुन्छ रेडियो सानवी 96.4 मेगाहर्ज। रेडियो सानवी 96.4 मेगाहर्जको यो हो कार्यक्रम स्थानीय सरोकार। स्थानीय सरोकारमा आज पनि उपस्थित भइसकेका छौँ। कार्यक्रमको साथमा म छु कार्यक्रम प्रस्तोता राम मण्डल, प्रविधिमा सानुजी हुनुहुन्छ। कार्यक्रममा हामी समसामयिक विषयवस्तु, राजनीतिक विषयवस्तुहरूलाई उठाउँदै आएका छौँ र उक्त विषयवस्तुमा कुराकानी गर्नको लागि हामी एकजना अतिथिलाई पनि कार्यक्रममा समावेश गराउँदै आएका छौँ। आज पनि एकजना अतिथि एउटा विषयवस्तुलाई लिएर उपस्थित भइसकेका छौँ र आजको विषयवस्तु रहेको छ खास गरी राजनीतिक विषयवस्तु नै रहेको छ। नेपाली कांग्रेसको महाधिवेशन चलिरहेको छ। अहिले देशभरि धेरै ठाउँमा सम्पन्न भइसकेको छ, वडाहरूमा सम्पन्न भइसकेको छ भने कतिपय ठाउँमा सम्पन्न भइ नसकेको अवस्था रहेको छ। सोही मध्ये पर्सा जिल्लामा पनि अहिलेसम्म महाधिवेशन सुरु हुन सकेको छैन। यस विषयमा कुराकानी गर्छौँ आज। खास गरी नेपाली कांग्रेसका युवा पङ्क्तिहरू, युवा वर्गहरू महाधिवेशन यति ढिलो हुनुको कारण के सोच्छन्, किन यति ढिलो महाधिवेशन चाहिँ पर्सा जिल्लामा सुरु हुन गइरहेको छ र कहिलेदेखि सुरु हुन्छ, यसको बारेमा पनि कुराकानी गर्छौँ। कांग्रेसमा युवाहरूको भविष्य, नेपाली कांग्रेस खास गरी बुढोको पार्टी भनेर आम जनतामाथि जुन एउटा छाप नै परिसकेको अवस्था छ, यस विषयमा युवाहरूलाई कतिको चाहिँ आवश्यकता र अपर्च्युनिटी युवाहरूलाई छ यो नेपाली कांग्रेसमा, यो महाधिवेशनमा चाहिँ खास गरी युवाहरू कतिको आउँछन्, यस विषयमा कुराकानी गर्छौँ। आज हामीसँग हुनुहुन्छ नेपाली कांग्रेस पर्साका युवा नेता पनि हुनुहुन्छ धिरज गुप्ता, उहाँसित कुराकानी गर्छौँ। उहाँ पनि खास गरी महाधिवेशनमा छनौट हुने अथवा उठ्ने क्रममा हुनुहुन्छ। यो अब जुन आउने दिनमा महाधिवेशन प्रक्रिया पर्सा जिल्लामा पनि सुरु भइसकेको अवस्थामा हामीसँग हुनुहुन्छ कांग्रेसका युवा नेता धिरज गुप्ता, हामीसँग स्टुडियोमा प्रत्यक्ष हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। धीरजजी, कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद राम मण्डलजी।
जस्तो पर्सा जिल्लामा अहिलेसम्म महाधिवेशन सुरु भइसकेको अवस्था चाहिँ छैन, यस्तो अवस्थामा कस्तो लागिरहेछ तपाईँलाई?
छैन, अब समयमै सुरु भएको भए एउटा त्यो महाधिवेशनको उत्सव हुन्थ्यो, उल्लास हुन्थ्यो, सबै कार्यकर्ताहरूमा चाहिँ महाधिवेशनप्रति आकर्षण बढ्ने थियो। तर ढिलो भए पनि अब क्रियाशीलको विवाद नटुङ्ग्याइकन महाधिवेशन अघि बढाउनु पनि उचित हुँदैन। त्यही कारणले एक दुई दिनमा क्रियाशीलहरूको लिस्ट आइपुग्छ, त्यसपछि निर्वाचन अधिकृत तोकेर यो जिल्लाको पनि निर्वाचन हुनेछ भन्ने हामी आशा गर्दछौँ।
जस्तो यो कांग्रेस चाहिँ यत्तिका ठुलो पार्टी, सबैभन्दा बढी नेतृत्व गरेको, सरकारको नेतृत्व गरेको पार्टी, अहिले चाहिँ महाधिवेशनमा विभिन्न गुट उपगुटहरू देखिएका छन्। खास गरी यो गुटहरूले, उपगुटहरूले कांग्रेसलाई कतिको असर पार्छ?
हेर्नुहोस्, गुट उपगुट हुनु स्वाभाविक हो। पार्टीको आन्तरिक लोकतन्त्रलाई पनि बलियो पार्न गुट उपगुटले टिम र टिमले समूहहरू हामी भन्छौँ नि, यो टिम फल्ना टिम, यो गुट उपगुट, यो चाहिँ आन्तरिक लोकतन्त्रको हिसाबले पनि नेपाली कांग्रेसलाई बलियो बनाउँछ। त्यो स्वाभाविक हो, त्यसलाई त्यही अनुसार ग्रहण गर्नुपर्छ।
जस्तो कांग्रेस पर्सा जिल्लामा भनौँ न कमजोर भयो, यसभन्दा अघिको निर्वाचनमा चाहिँ नराम्रोसँग पराजय बेहोर्नु पर्यो, अब चाहिँ कांग्रेस चाहिँ कसरी अगाडि बढ्छ?
अब हेर्नुहोस्, यसपालिको महाधिवेशनले नै नयाँ नेतृत्व केन्द्र वडादेखि लिएर केन्द्रसम्मको जुन यो नयाँ नेतृत्वको जुन प्रक्रिया छ, यसले चाहिँ बहुत असर पार्नेछ यसपालिको अधिवेशनमा। म एक दुईवटा कुराहरू तपाईँलाई भन्न चाहेँ। यसपालिको क्रियाशील सदस्यता पहिला चाहिँ हाम्रो नवीकरण गरेको 4,09,033 जना रहेको छ, तर यसपालि 4,43,678 जना गरेर कुल 8,72,711 जना क्रियाशील रहेका छन्।
हजुर।
अब उमेर समूह अनुसार यसलाई हामी हेर्छौँ भने क्लस्टरमा 16देखि 25 वर्षको उमेरका क्रियाशीलहरू तपाईँको 4.59% रहेका छन्। त्यस्तै 26देखि 40 वर्षको तपाईँको 28.38% रहेका छन्। अब 40 वर्षसम्मको उमेर समूहलाई तपाईँले हेर्नुहुन्छ भने त्यो चाहिँ हाम्रो झन्डै झन्डै 32-33% हुन जान्छ। यो भनेको के हो भने केन्द्रीय महाधिवेशन जब हाम्रो हुन्छ त केन्द्रीय महाधिवेशनमा जुन भोट दिने हुन्छन्, भोटरहरू हुन्छन्, महाधिवेशन प्रतिनिधि, उहाँहरूको सङ्ख्या अधिराज्यभरिबाट 77 जिल्लाबाट 4125 जना रहन्छ।
हजुर हजुर।
त्यसमध्ये
जुन तपाईँ उमेरको कुराकानी गर्नुभयो, वर्चस्व रहेको छ नि त बुढोहरूको काङ्ग्रेसमा, तर यसपालि भनिरहनु भएको छ युवाहरूलाई कतिको चाहिँ अपर्च्युनिटी पाउँछ जस्तो लाग्छ तपाईँलाई, तपाईँको आफ्नै जिल्लामा खास गरी पर्सामा?
हजुर हजुर पाउँछ। यो मेरै जिल्लामा नभनी यो देशैभरि तपाईँले देख्न सक्नुहुन्छ। अहिले नै जुन बाँकी जिल्लाहरूमा बुथको अधिवेशन, वडाको अधिवेशन भयो, क्षेत्रीय प्रतिनिधिहरूमा तपाईँले देख्न सक्नुहुन्छ 18 वर्षदेखि 19, 20, 22, 23 का वडा सभापतिहरू निर्वाचित हुनु आउनु भनेकै नै युवाहरूले अब नेतृत्वदायी भूमिकामा त्यो पाइला बढाइसकेका छन्। अनि अबको निर्वाचनपछि नेपाली काङ्ग्रेसमा युवाहरूको हस्तक्षेप बढ्छ, युवाहरूको भूमिका बढ्छ, सशक्त युवाहरूले नेतृत्व लिनेछन् भन्ने यो एकदम क्लियर रहेको छ, प्रश्न नै छ। जस्तै अघि मैले तपाईँलाई एउटा कुरा भन्दै थिएँ, 4125 जना केन्द्रीय महाधिवेशन प्रतिनिधिहरू हुन्छन्।
हजुर।
त्यो महाधिवेशन प्रतिनिधिहरूले हाम्रो केन्द्रका पदाधिकारीदेखि लिएर केन्द्रीय कार्य समिति छनौट गर्छन्। अनि त्यसको चाहिँ 40 वर्षका समूहका उमेरका जुन महाधिवेशन प्रतिनिधिहरू हुन्छन्, 4125को निकाल्ने हो भने प्रतिशत 1360 जना हुन्छन्। केन्द्रीय सभापतिको चयन होस् अथवा जिल्लाको सभापतिको अथवा तपाईँको क्षेत्रीय सभापतिको अथवा प्रदेशको सभापतिको उम्मेदवारले 50% मत लिएर आउनै पर्छ। अनि 4125मा तपाईँको 1360 जुन 40 वर्षको जुन उमेर समूह रहन्छ त्यो चाहिँ एकदम धेरै ठुलो महत्त्वपूर्ण भूमिका रहन्छ यसपालिको अधिवेशन। त्यही भएर पनि बुढोको पार्टी तपाईँले भन्नुभयो त पुराना अग्रजहरू हुन्, उनीहरूको योगदान रहेको छ, उहाँहरूको अथक प्रयास, त्याग, परिश्रम, तपस्याले गर्दा उहाँहरू आजसम्म हुनुहुन्छ। युवाहरूले आफ्नो नेतृत्व गर्ने सक्ने क्षमता नेतृत्वसम्म देखाउनुपर्छ, प्रतिनिधिहरूलाई आकर्षित गर्नुपर्छ अनि अगाडि आउनुपर्छ भन्ने मलाई लाग्छ।
भनेपछि युवाहरूले चाहिँ अहिलेसम्म देखाउन सकेका छैन।
कतिपय ठाउँमा यो युवाहरूको पनि म कमी कमजोरी ठान्दछु। मैले गर्न सक्छु, म नेतृत्व गर्न सक्छु, सबैलाई मिलाएर म अगाडि बढ्न सक्छु भन्ने मलाई पनि त प्रुभ गर्नु पर्यो नि, देखाउनु पर्यो नि।
भनेपछि युवाहरू पनि अगाडि आउनु पर्यो राजनीतिमा।
हजुर, ताली एक हातले बज्दैन, सबै दोष त्यो हाम्रो अग्र पङ्क्तिका नेताहरूलाई दिएर हुँदैन, केही दोष युवाहरूको पनि छ, अवश्य पनि छ।
पर्सा जिल्लामा किल्ला नेपाली काङ्ग्रेसको कुनै बेला हुन्थ्यो, तर पछिल्लो समय चाहिँ नेपाली कांग्रेस नराम्रोसँग बाहिरिएको छ, भनौँ न सत्ता पक्षबाट एउटा क्षेत्र पनि जित्न नसकेको नेपाली कांग्रेस अब चाहिँ यो महाधिवेशनबाट कस्ता कस्ता प्रतिनिधिहरू चाहिँ चुनिए भने नेपाली काङ्ग्रेसमा फेरि चाहिँ पर्सा जिल्लामा नेपाली काङ्ग्रेसको झन्डा फहरिनेछ?
हजुर। अब यसपालिको अधिवेशनमा पहिला त यो जिल्लाकै जिल्ला सभापति जसरी पनि यो कार्य समिति हुन्छ, त्यहाँ नयाँ अनुहार आउनु पर्यो, त्यो नयाँ फेस जिल्लाको सभापतिको पनि हुनु पर्यो, लगायत त्यो पदाधिकारी सदस्यहरूको उसमा पनि युवाहरूको प्रतिनिधित्व बढेर आउनु पर्यो। किनभने युवाहरू आयो भने तपाईँको एउटा सङ्गठनलाई चाहिँ के हुन्छ भने शक्ति आउँछ। त्यो भएपछि त्यो लास्ट चुनावमा चाहिँ इलेक्सनमा चाहिँ नेपाली काङ्ग्रेसले हार बेहोर्नु पर्यो। धेरै कारणहरू छन्, केही आफ्नै समूहगत पनि कुराहरू होला, केही त्यो निर्वाचनको समयमा मधेस आन्दोलनको त्यो एउटा सेन्टिमेन्ट पनि थियो, धेरै यावत कुराहरूले गर्दा त्यो हार बेहोर्नु पर्यो, दुःखद पक्ष रह्यो। तर यसपालि चाहिँ चारवटा क्षेत्र छ, यसपालि हामी चारवटा नै जित्ने हिसाबले एउटा तपाईँको टिम बनाएर, त्यो त जिल्ला कार्य समिति हो, जिल्लाको नेतृत्वले हो, त्यो चाहिँ गर्न सक्यौँ भने अवश्य पनि हामी चारैकै चारै यसपालि जित्छौँ।
जस्तो कि पर्सा जिल्लामा त कतिपयले आफ्नो घरमा लगेर सदस्यता चाहिँ नवीकरण गरे, सदस्यता नयाँ थपथाप गरे भनेर चाहिँ आरोप लाग्यो। त्यस कारणले धेरै समयसम्म चाहिँ समयमै महाधिवेशन हुन सकेको छैन। कति समय लाग्छ अब महाधिवेशन चाहिँ पर्सा जिल्लामा हुन?
अब महाधिवेशनको हाम्रो नयाँ कार्यतालिका आइसकेको छ। गाउँ नगर वडा अधिवेशन तपाईँको यही असोज 5 गते रहेको छ भने तपाईँको गाउँ र नगरपालिकाको 9 असोज गरिएको छ। प्रदेश सभा क्षेत्रीय अधिवेशन 12 गते गरिएको छ भने केन्द्रीय महाधिवेशन जुन छ 9, 10, 11, 12 यथावत रहेको छ। अब चाहिँ हुन्छ।
भनेपछि सरकारको नेतृत्व गरिरहेको छ नेपाली कांग्रेसले।
हजुर
अब खास गरी यो महाधिवेशनमा अल्झेर चाहिँ हामी कुराकानी अलिकति मन्त्री परिषदतिर गरौँ।
हजुर हुन्छ।
नेपाली कांग्रेस ठुलो दल हो, महाधिवेशनमै धेरै बेर अल्झिनु परेको छ। अर्कोतर्फ सरकारको नेतृत्व पनि नेपाली कांग्रेसले नै गरिरहेको छ। यसले चाहिँ कतिको असर पारेको छ महाधिवेशनलाई? खास गरी सरकारको नेतृत्व नगरेको भए चाहिँ समयमै महाधिवेशन
तपाईँहरूको इन्टिग्रेसनले गर्दा पनि यो कुराहरू अब पहिले छिटै छिटै आइपुग्छ हामी कहाँ। अब त्यो उहाँलाई लागेको सही पनि हो, मैले पनि त्यो न्युज पढेको थियो, ठिकै छ, उहाँको इच्छा थियो, उहाँले त्यो गर्नुभयो, ठिक हो।
त्यो कुरा सही पनि हो नि त। भनेपछि नेपाली कांग्रेसमा अब चाहिँ सबजनाले आफ्नो छोराहरूलाई पनि ल्याइरहनु भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले पनि आफ्नो छोरालाई ल्याउनु भएको छ। आम कार्यकर्ताको चाहिँ के हाल होला?
अब त्यसलाई त्यसरी पनि नलिउँ। अब उहाँलाई उहाँको छोराको नाम पनि क्रियाशीलमा आयो, राजनीतितिर इन्ट्रेस्ट होला, त्यो पनि होइन, त्यस्तो म ठान्दिनँ।
नातावाद किर्तावाद हो कि होइन?
म आफै नेपाली कांग्रेसमा अहिले मेरो परिवारबाट म तेस्रो पुस्ता हुँ। मेरो हजुरबा उहाँको स्वर्गवास भयो, उहाँ प्रजातन्त्र सेनानी हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ त्यो प्रजातन्त्रको स्थापनापछि सक्रिय राजनीतिमा रहनु भएन, बरु पार्टीको सल्लाहकार भएर सङ्गठन विस्तारहरूमा काम गर्नुभयो। अनि मेरो परिवारबाट कसैले सक्रिय राजनीति गरेन। आज म तेस्रो पुस्ता प्रत्यक्ष रूपमा राजनीतिमा प्रवेश गरेको हुँ। त मैले चाहिँ मेरो दृढ इच्छा शक्ति मैले गर्न सक्छु, म जिम्मेवारी लिएर अगाडि बढ्न सक्छु, समूहलाई अगाडि बढ्न सक्छु, युवाहरूलाई नेतृत्व गर्न सक्छु। त्यो
युवाहरू बारम्बार युवाको कुरा चाहिँ हामी गरिरहेछौँ।
हजुर,
कांग्रेसमा कमै मात्र युवाहरूलाई चान्स दिइन्छ नि, यो यसलाई चाहिँ तपाईँले कस्तो लिनुहुन्छ?
यसलाई चाहिँ मैले भन्नुपर्दा तपाईँको 10 वर्ष पहिला जसरी नेपाली कांग्रेसमा राजनीति चल्थ्यो, अहिले चाहिँ त्यो परिवर्तन भएर आउँदैछ। कसरी? तपाईँको 40 वर्षसम्मको समूहको हेर्नुहुन्छ भने झन्डै झन्डै 37% यसपालि प्रतिनिधित्व रहनेछ युवाहरूको। यही अङ्क, यही गणितलाई हेर्ने हो भने यसपालिको अधिवेशनमा युवाहरूले प्रत्यक्ष रूपमा बुथ सभापतिदेखि लिएर क्षेत्रीय प्रतिनिधिदेखि लिएर तपाईँको गाउँपालिका नगरपालिकाको कार्य समितिदेखि लिएर प्रदेशको समितिहरूदेखि लिएर केन्द्रसम्ममा भूमिका उहाँहरूले खेल्न सक्नुहुन्छ र उहाँहरूले सोचेको पद पनि पाउनुहुन्छ।
कांग्रेसमा किन आउनुभयो? तपाईँलाई कांग्रेस किन राम्रो लाग्छ?
अब यो चाहिँ मेरो विचार, मैले चाहिँ बाल्यकालदेखि नै त्यो एउटा नेपाली कांग्रेसकै राजनीतिक परिवारमा जन्मेको हुनाले पनि मैले चाहिँ नेपाली कांग्रेसकै त्यो सबै देख्दै आएँ कि हजुरबा प्रजातन्त्र सेनानी भएको हुनाले उहाँ चाहिँ इन्डियामा चाहिँ 8-10 वर्ष एक्जाइलमा बस्नु पर्ने भएकोले मलाई चाहिँ बच्चैदेखि उहाँले त्यो कहानी सुनाउनुहुन्थ्यो, त्यति बेला लडाइँ गर्दाखेरि राणाको सेनाहरूसँग कसरी के हुन्थ्यो भनेर। त्यो एउटा अनि अर्को एउटा यो लोकतान्त्रिक पार्टी भएको पनि हुनाले यो कुराले गर्दा म नेपाली कांग्रेसमै आएँ।
त्यस नेपालमा लोकतन्त्र कतिको जीवित छ अहिले?
लोकतन्त्र हेर्नुहोस्, अब रिपब्लिक अफ नेपाल भनिसकेपछि लोकतन्त्र एकदम यहाँ जीवन्त छ। यदि नभएको भए यति हामीले राजनीतिक आन्दोलनहरू, त्यो वीर शहीदहरूको योगदान, प्रजातन्त्र सेनारीहरूको त्याग र परिश्रमले गर्दा आज हामी एउटा पञ्चायती राणा व्यवस्था, पञ्चायती व्यवस्था हुँदै तपाईँको आज लोकतान्त्रिक गणतन्त्र नेपालमा छौँ। लोकतन्त्र छ यहाँ, जीवित नै छ, जीवन्त नै छ।
जस्तो अब यो खास गरी अब वर्तमान हामी नेताहरूको कुराकानी गरौँ, जो पनि नेता भए जनताको काम गर्न छाड्छन्, आफ्नो चाहिँ सुख सुविधामा भुक्तभोगी हुन्छन्, सुख सुविधातिर लाग्छन्, जनताको सेवामा धेरै कम नेताहरू खटिन्छ।
त्यो तपाईँले भनेको एकदम सही कुरा हो, तर त्यस्तो हुँदै गर्दा पनि म चाहिँ नेपाली कांग्रेसको राजनीतिमा जनताको सेवाको गर्ने मर्मले आएको हुँ। त्याग परिश्रम भाव बिनाको राजनीति व्यापार हो मेरो लागि, अनि म चाहिँ यहाँ व्यापार गर्न आएको छैन। सुख सुविधा त्यो कर्मले आफै दिने जाने हो, दिँदै जाने हो पछि।
भनेपछि तपाईँलाई त्यो सुख सुविधा भोलि पर्सि तपाईँ नेतृत्वमा आउनुभयो भने तपाईँ पनि चुनाव लड्नुहुन्छ अब भने महाधिवेशनमा उठ्नुहुन्छ हो कि होइन?
महाधिवेशनमा त अवश्य पनि मेरो पनि त्यो लोक इच्छा छ, कहीँ न कतै लडौँला, म पनि लडौँला।
कुन पदमा लड्नुहुन्छ?
अब पदभन्दा पनि अहिले चाहिँ त्यो भन्ने अवस्था छैन। टिमको राजनीति हो, समूहको राजनीति हो। अब टिममा मलाई चाहिँ मेरो टिमको नेतृत्वले मलाई कहाँ सक्षम देख्नुहुन्छ, साथीहरूको सल्लाह सुझाव के आउला, त्यस अनुरूप जहाँ उपयुक्त ठान्छन् म कुनै पनि पदमा लड्न तयार छु।
यदि उपयुक्त ठानेनन्, लड्न दिएनन् भने के गर्नु?
त्यस्तो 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 अवस्था आउँदैन, त्यो चाहिँ त्यसमा म विश्वस्त छु।
आफ्नो टिमप्रति तपाईँ चाहिँ विश्वस्त हुनुहुन्छ।
म विश्वस्त।
हामी अन्त्यमा छौँ। महाधिवेशन चाहिँ हुन गइरहेको छ पर्सा जिल्लामा। आम नेपाली काङ्ग्रेसका कार्यकर्ता जो वडा तहसम्म छन्, जुन सामान्य कार्यकर्ता छन्, वडामा छन्, उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
यसपालिको अधिवेशनमा सक्षम र सशक्त व्यक्तित्वलाई तपाईँहरूले चुनेर लिएर आउनुहोस्। त्यही सक्षम र सशक्त व्यक्तिहरूले नेपाली काङ्ग्रेसलाई परिवर्तन गर्नुहुनेछ। त्यही भएर
बुढापाकाहरूलाई छोडिदिनुहोस्।
होइन, बुढापाखा भन्नाले तपाईँलाई उहाँहरू अभिभावक पनि हुनुहुन्छ, उहाँहरूले गर्दा यो नेपाली कांग्रेस आजसम्म यस प्रकारले छ। किनभने आज म यो तपाईँले अघि सुरुमै मलाई एउटा प्रश्न बोल्दै क्रममा भन्नुभयो कि यो एउटा बुढापाखाहरूको पार्टी हो, तैपनि म विश्वास र आँटको साथ आएको छु। यहाँ तपाईँले गरेर देखाउन सक्नुहुन्छ भने पाउनुहुन्छ नेपाली काङ्ग्रेसमा। त बुथको प्रतिनिधिका साथीहरूलाई म सम्पूर्ण साथीहरूलाई एकदम हृदयदेखि आग्रह गर्छु, सशक्त र सक्षम नेतृत्व तपाईँहरू चयन गर्नुहोस्। नेपाली काङ्ग्रेसको मुहार फेर्नेछ। नेपाली कांग्रेस फेरि तपाईँको त्यो पुरानो गणेश मानजीको पार्टी, बीपीको पार्टी, तपाईँको स्वर्णजीको पार्टी बन्नेछ भन्ने एकदम म विश्वासका साथ भन्दछु।
हस्, एकदम राम्रो कुराकानी गर्नुभयो। युवा नेता हुनुहुन्छ, नेतृत्वमा आउन चाहनु भएको छ, यसको लागि हाम्रो तर्फबाट पनि धन्यवाद छ। विशेष धन्यवाद कार्यक्रममा आउनुभयो। नेपाली काङ्ग्रेसको राजनीति र विशेष गरी पर्सामा महाधिवेशन हुन गइरहेको छ, त्यसको बारेमा जानकारी दिनुभयो, आफ्नो बारेमा पनि जानकारी दिनुभयो। यसको लागि रेडियो सानवीको तर्फबाट, म प्रस्तुता राम मण्डलको तर्फबाट धेरै धेरै धन्यवाद छ।
राम मण्डलजी, तपाईँलाई पनि धन्यवाद, साथै तपाईँको यो रेडियो सानवी परिवारलाई पनि धन्यवाद दिन चाहन्छु। मलाई मेरा कुराहरू राखिदिनका लागि यो प्लेटफर्म प्रदान गर्नुभएकोमा तपाईँको सम्पूर्ण टिमलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। धन्यवाद।
उहाँ हुनुहुन्थ्यो धिरज गुप्ता, काङ्ग्रेसका युवा नेता, पर्सा जिल्लामा राजनीति गर्नुहुन्छ, नेतृत्वमा आउन चाहिरहनु भएको छ। महाधिवेशन पनि मुखमै छ। अबको राजनीतिमा काङ्ग्रेसमा युवाहरू आउनुपर्छ भनेर उहाँको पनि सोच छ। हेरौँ कतिको नेपाली कांग्रेस पर्सामा युवाहरू नेतृत्वमा आउन सक्छन्, यो पछि हामी हेरिहाल्छौँ महाधिवेशनको भोट अथवा चुनाव हुँदाखेरि। आजको लागि हामीसँग निर्धारित समय पनि सकिन लागेको छ। हामी भोलि फेरि पनि आउँछौँ अर्को विषयवस्तु अर्को अतिथिको साथमा कार्यक्रम स्थानीय सरोकार लिएर रेडियो सानवी 96.4 मेगाहर्जमा। आजको लागि तपाईँ कार्यक्रम सुनेर साथ दिनुभएकोमा धन्यवाद। टेक्निकली सपोर्टको लागि प्राविधिक मित्र सानुलाई धन्यवाद दिँदै कार्यक्रम प्रस्तुता राम मण्डललाई बिदा दिनुहोस्। नमस्कार।